शुभ बिहानी। आज श्रावण महिनाको 15 गते मङ्गलबार। आजको भिडियोमा मैले हिजोको दिनमा सबैभन्दा धेरै घट्ने मध्येको सेक्टर माइक्रोफाइनान्स र यो सेक्टरको लो क्याप मध्येको कम्पनी एमएलपिपिएल मिथिला लघुवित्तको फन्डामेन्टल अनि टेक्निकल अवस्था कस्तो देखिएको छ, के यो कम्पनीलाई वाच लिस्टमा राख्न सकिन्छ भन्ने विषय लिएर आएको छु। हिजोको दिनमा माइक्रोफाइनान्सलाई हेर्ने हो भने 206.39 अङ्क अर्थात् 3.71% सबैभन्दा धेरै घट्ने मध्येको दोस्रो, पहिलो ट्रेडिङ इन्डेक्स घटेको छ 4.54%ले भने दोस्रोमा माइक्रोफाइनान्स 3.71%ले घटेको देखिन्छ। यो 48वटा कम्पनीमध्ये दुईवटा कम्पनीमा मात्र मूल्य वृद्धि भएको छ भने 46वटा कम्पनीमा मूल्य घटेको छ। हिजोको अवस्थालाई हेर्ने हो भने माइक्रोफाइनान्समा चाहिँ पोजिटिभ टर्नओभर भनेको पोजिटिभ भल्युम चाहिँ 14,56,93,000को आएको छ भने नेगेटिभ टर्नओभर अथवा नेगेटिभ भल्युम चाहिँ 1,55,33,48,000 बराबरको नेगेटिभ भल्युम आएको देखिन्छ। यसलाई हेर्दाखेरि चाहिँ मान्छेहरूमा एउटा नेगेटिभ सेन्टिमेन्ट हाबी भएको देखिन्छ। नेगेटिभ सेन्टिमेन्टकै कारण चाहिँ मान्छेहरू माइक्रोफाइनान्सबाट बेचेर बाहिरिन खोजिरहेको जस्तो यो अङ्क जुन छ यसबाट पनि हामीले यो टर्नओभर जुन भल्युम हेऱ्यौँ यसबाट पनि हामीले अनुमान गर्न सकिन्छ। तर यो घटाइलाई हेर्दा हामीलाई लाग्न सक्छ कि माइक्रोबाट निस्किनु पर्ने हो त। मलाई लाग्छ धेरै दिनदेखि बढिरहेको नेप्से तथा सब इन्डेक्सहरूमा करेक्सन आउनु स्वाभाविक पनि थियो र पछिल्लो समय लगातार बढेको माइक्रोमा पनि करेक्सन आयो। यो करेक्सन आउनुमा लगानीकर्ताले अपेक्षा गरेको बोनसको क्याप नहट्नुले पनि कतिपय लगानीकर्ता अब माइक्रो घट्छ भन्ने मानसिकताले पनि बिक्री गरेर बाहिरिएको हुनसक्छ। तर मेरो विचारमा व्यक्तिगत लगानीकर्ताको क्याप नहटेसँगै ठुला लगानीकर्ता अब पुनः लो क्याप कम्पनीमा लाग्न सक्ने अनुमान पनि गर्न सकिन्छ। र अर्को कुरा मौद्रिक नीतिले पनि अब माइक्रो फाइनेन्सहरूमा अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि नेगेटिभ हुने अन्य कुराहरू केही पनि आएको छैन र बिस्तारै सर्कुलर मार्फत पनि कति कुराहरू परिमार्जन हुँदै आएका छन्। त्यसैले अझै पनि केही अङ्कले यो सेक्टर घटे पनि पुनः छिट्टै फर्किने सम्भावना देखिन्छ। अब लागौँ माइक्रो फाइनेन्स सेक्टरलाई प्राविधिक रूपमा कस्तो देखिन्छ त। माइक्रो फाइनेन्स सेक्टरलाई हिजोको दिनमा हेर्ने हो भने एउटा पियरिस माराबुजु टाइपको क्यान्डल फर्मेसन गरेको छ। यसको नजिकैको रेजिस्टेन्स थियो 5663। अस्तिको दिनमा चाहिँ यो जुन रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिएर माथिसम्म जुन 5767को एरियामा पुगेको मार्केट पुनः फर्केर 5560को एरियामा क्लोजिङ दिएको थियो भने हिजोको दिनमा चाहिँ लगातार रूपमा घटेर 5354मा क्लोजिङ दिएको छ। हिजोको दिनको भल्युमलाई हेर्ने हो भने एभरेज भल्युमभन्दा बढी नै भल्युम आएको छ। एडीबाट हेर्ने हो भने पनि यो एरियासम्म अकुमुलेसन भइरहेको जुन यो सेक्टर चाहिँ अब हिजोको दिनमा चाहिँ थोरै डिस्ट्रिब्युसन चल्न लागेको जस्तो पनि अनुमान गर्न सकिन्छ। एमएसिडीबाट हेर्ने हो भने यो जुन हिस्टोग्राम छ यो पनि एउटा मधुरो बनेर सानो बनेको छ। मुभिङ एभरेजको रेखाहरू पनि अब यहाँबाट घट्न लागेको हो कि जस्तो तलतिर फर्किन लागेको पनि यो अनुमान गर्न सकिन्छ। तर अहिले नै अब सेल सिग्नल दिइसकेको भने देखिँदैन। आरएसआईबाट हेर्ने हो भने पनि आरएसआई पनि यो जुन 80को लेभलमा पुगेको थियो यहाँबाट चाहिँ आरएसआई पनि फर्केर आज 66को लेभलमा झरेको देखिन्छ। अब यसको नजिकको सपोर्ट भनेको 5215को एरियामा देख्न सकिन्छ। जुन यो बुलिस क्यान्डलको यो लोमा यहाँ यो 2-3 दिनदेखि लगातार रूपमा साइडवेजमा रहिरहेको क्यान्डलमा चाहिँ एउटा सपोर्ट मान्न सकिन्छ। यहाँनिर 5215को एरियामा एउटा सपोर्ट देखिन्छ भने यसलाई पनि ब्रेकडाउन दिएर तलतिर आयो भने चाहिँ अर्को सपोर्ट चाहिँ 5110तिरको देख्न सकिन्छ। यदि यो एरियालाई ब्रेकडाउन दिएर तलतिर आयो भने 5120को एरिया हुँदै अर्को सपोर्ट भनेको 4942को लेभलमा देख्न सकिन्छ। तर मलाई लाग्छ अहिलेको माहौल सबै परिस्थिति हेर्दाखेरि चाहिँ यति तलसम्म चाहिँ यो माइक्रो फाइनेन्स सेक्टर नआउला भन्ने अनुमान मैले गरेको छु। यसपछिको अबको नजिकको रेजिस्टेन्स भनेको यही 5663को लेभल हुन जान्छ। यदि 5663को एरियालाई ब्रेकआउट दियो भने चाहिँ त्यसपछिको हाम्रो अर्को रेजिस्टेन्स भनेको 5750तिर हुँदै चाहिँ यो माइक्रो फाइनेन्स सेक्टर केही समयमा चाहिँ 5900को यात्रामा माथितिर जान सक्ने अनुमान गर्न सकिन्छ।
अब हेरौँ यो माइक्रो फाइनेन्स सेक्टरको एउटा कम्पनी जुन एमएलबिबिएल मिथिला लघुवित्तको यहाँ टेक्निकल अवस्था अथवा फन्डामेन्टल अवस्था के देखिन्छ भन्ने कुरा यहाँबाट हेरौँ। हिजोको दिनमा यो कम्पनीलाई हेर्ने हो भने चाहिँ एउटा बुलिस क्यान्डल फर्मेसन गरेर यो 1595को लेभलमा क्लोजिङ दिएको छ। दिनभरि यो कम्पनी पनि घटेर तलतिर आइरहेको थियो, जुन सेलरले तलतिर धकेलिरहेको अवस्थामा अन्तिमको 5 मिनटमा सायद हुनसक्छ, 5 मिनटतिर राम्रो भोल्युम, अन्तिमको 5 मिनटमा राम्रो भोल्युमसहित यो कम्पनीमा चाहिँ मूल्य वृद्धि भएर एकैचोटि 55 अङ्कले 3.57% मूल्य वृद्धि भएको देखिन्छ। भोल्युम हेर्ने हो भने निकै राम्रो भोल्युम आएको छ। यसको नजिकको रेजिस्टेन्स यहाँ 1605को लेभलमा देख्न सकिन्छ भने नजिकको सपोर्ट भनेको 1477को लेभलमा देख्न सकिन्छ। 1477, त्यसपछिको अर्को सपोर्ट भनेको 1447को लेभलमा छ भने यसको रेजिस्टेन्स भनेको 1605, त्यसपछि 1685 हुँदै अर्को रेजिस्टेन्स यसको 1842सम्मको देख्न सकिन्छ। पिभोट पोइन्ट अनुसारको R3 हो 1842, त्यसपछिको R4 भनेको 1999 हुँदै R5 चाहिँ 2156 सम्मको यसको चाहिँ रेजिस्टेन्सहरू देख्न सकिन्छ। फन्डामेन्टल्ली हेर्ने हो भने पनि यो कम्पनीको पब्लिक सेयरको हिस्सा जम्मा 9,60,000 किता मात्रै रहेको छ। इपिएस 20को, डिपिएस 18को, नेटवर्थ 169को रहेको छ र एनपिएल पनि 3.90 रहेको छ। पी रेसियो 78को देख्न सकिन्छ। यो फन्डामेन्टल्ली पनि राम्रो अवस्थामा रहेको र टेक्निकल्ली पनि आज राम्रो बुलिस क्यान्डल फर्मेसन गरेर राम्रो भोल्युमसहित यो वृद्धि भएको देखिन्छ। हिजोको दिनमा माइक्रो फाइनेन्स घट्दा पनि यो दुईवटा कम्पनीमध्ये यो कम्पनी चाहिँ 3.57%ले वृद्धि भएको थियो भने आजको दिनमा चाहिँ माइक्रो फाइनेन्समा कस्तो माहौल देखिन्छ र आजको दिनमा यो 1605लाई यदि ब्रेकआउट दियो भने चाहिँ हामी यहाँनिर पनि इन्ट्री गर्न सकिन्छ। यदि यो 1605लाई ब्रेकआउट दियो भने अर्को नजिकको रेजिस्टेन्स भनेको 1700को देखिन्छ र त्यसपछिको रेजिस्टेन्स चाहिँ 1842तिरको हुने देखिन्छ। एडीबाट हेऱ्यौँ भने पनि यो एरियादेखि नै यो कम्पनीमा अकुमुलेसन चलिरहेको, झन् हिजोको दिनदेखि त यहाँनिर आजको दिन त झन् राम्रो अकुमुलेसन, राम्रो भोल्युममा अकुमुलेसन भएको देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने पनि लगातार 3 दिनदेखि हिस्टोग्रामहरू ग्रिन बन्दै गइरहेको छ भन्छ। मुभिङ एभरेजको रेखाहरू पनि बिस्तारै फुक्दै गइरहेका छन्। आरएसआईलाई हेऱ्यो भने पनि 73को लेभलमा छ। यो स्टोकास्टिक आरएसआई त 100को लेभलमा पुगिसकेको छ, तर यो 100मा पुगे पनि केही समय यो यथावत रहन पनि सक्छ। यसरी यो कम्पनीलाई हेर्दाखेरि फन्डामेन्टली पनि स्ट्रङ, लो क्याप मध्येको एनपिएल पनि 3.90 भनेको अब 4 भन्दा पनि तलै मेन्टेन गर्न सफल। यो कम्पनी चाहिँ अब लगानीकर्ताको रोजाइमा पर्न सुरु गरेको हो कि भन्ने कुरा चाहिँ हामीले आजको जुन भोल्युम अनि यो प्राविधिक अवस्था जुन भोल्युम क्यान्डलहरू बनेको छ यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले यसलाई वाच लिस्टमा राखेर हेर्न सक्ने पनि अनुमान गर्न सकिन्छ। मलाई लाग्छ अबका दिनमा माइक्रो फाइनेन्स एकदमै आत्तिएर पोर्टफोलियो नै खाली गर्ने दिन चाहिँ पक्कै पनि होइन। एक दुई दिन सामान्य करेक्सन आउला, त्यसपछि चाहिँ माइक्रो फाइनेन्स फेरि माथि फर्किने सम्भावना चाहिँ अत्यधिक देखिन्छ। हस् त, मैले आफूले अध्ययन गरेर केही कुरा हजुरहरूमाझ राखेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। यी र यस्तै किसिमका जानकारीहरूको लागि हजुरहरू हामीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।